गाइस, मेरो मम्मीलाई मणिपाल हस्पिटलमा राखेको थियो। यहाँ यहाँनिर गाडीले हानेर मेरो मम्मीलाई मणिपाल हस्पिटल लगेको थियो। हिजो मलाई भेट्न दिनु भएन, अनि भेट्न दिनु भएन। अनि म मणिपाल हस्पिटलमा आइसियुमा राखेको थियो। आज बिहान बचाउन सकेन भनेर भने। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो। अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइभ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज त। मम्मी मम्मी कहाँ छस्, छिटो आइज। मेरो सबै खुसीहरू लैजा भगवान्। मेरो मम्मी र बाबालाई, मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे। मेरो कान्छा भाइले यो खप्न सक्दैन। त्यसले मम्मीले छोडेर गएको कुरा त्यसले खप्न सक्दैन। प्लिज भाइ, त आइज, हेर हेर।
साथीहरू, यो दैवको खेल पनि कस्तो अनौठो हुन्छ है, कस्तो अचम्मको हुन्छ। हिजो अस्ति भर्खर गिभिनालाई गिभिनाको आमाले अन्माएर पठाएको, हेर्नु भर्खर अलिकति के खुसी हुन आँटेको थियो गिभिना, भगवान्ले दुःखै दिइहाल्यो। भर्खरै पोखरामा एउटा ट्रकको ठक्करले गर्दा गिभिना दिदीको आमा चाहिँ अहिले मृत्यु भइसकेको छ। यो दैवको खेला पनि के हो नि। बिचरा गिभिना दिदी एकदम एकदम राम्रो मान्छे हो, उहाँले धेरैजनाको ज्यान पनि बचाउनु भएको छ, उहाँ एकदमै समाजसेवी पनि हुनुहुन्छ। यो राम्रो मान्छेलाई नै किन यति साह्रो भगवान्ले दुःख दिन्छ, कष्ट दिन्छ? बिचरा दिदी हेर्नुहोस् त, कुनै बोल्ने कुनै शब्दै छैन क्या, के भन्ने चाहिँ के शब्दै छैन।